परिचय त कसरी दिँदैन, अब म त यस्तोहरू कहिले गरेको छैन होइन, कसरी भन्ने त खै अब मलाई त आउँदैन।
नाम भन्नु। दर्शकवृन्द, आज हामीले जंगलमा बसेर जंगली भैँसी पाल्दै आउनुभएका एकजना युवा किसान बुद्धिमान छेत्रीलाई तपाईहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
सानैदेखि मेरो बाबा आमा, म 7-8 वर्ष हुँदाखेरि बितेको मेरो बाबाहरू।
ए,
आमाले त्यहाँदेखि अर्कैसँग बिहे गरेर जानुभयो। म चाहिँ यो बाजे बोजूसँगै बसेर यत्रो भएको।
अनि यही नेपालको जंगलमा बसेर जंगली भैँसी पालेर अर्थोपार्जन गर्दै आउनुभएका युवा किसानको भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँलाई अत्यार लाग्दैन जंगलमा बस्न?
लाग्दैन।
किन हो?
अब सानैदेखि माथितिरै बस्यो, अब यस्तो उस पनि नहुने, अब आफ्नो साथी जे भने नि अब भैँसीहरू हुन्छ, अरू केही हुँदैन।
यी जङ्गली भैँसी नै हुन्,
जङ्गली भैँसी सबै।
जङ्गलमै बस्छन्।
जङ्गलमा अब बिहाको जति गोठमा हुन्छ के अरे, नबिहाको जति वनतिर आफै आफ्नै चारा लिन्छ।
र नेपालमा यसरी घुम्ती गोठ सञ्चालन गरेर जङ्गल जङ्गल डुल्दै भैँसी पालिन्छ भन्ने यो भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि कृपया धेरै सेयर पनि तपाईँले गरिदिनुहोला।
भैँसी त अब कोही सेती छ, कोही माइली छ, कोही पूर्णमाया छ, कोही काली छ।
अनि बुझ्छ?
बुझ्छ।
अहिले चाहिँ हामी कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 1 खिलाङ भन्ने ठाउँमा छौँ। जिन्दगी त रमाइलो छ होइन?
रमाइलो छ त, जिन्दगी त्यतिकै रमाइलो बितिरहेछ।
टक्क मोही मोथ्यो, दुध खायो, घिउ खायो, अब बाजेले रासन पानी पुर्याइदिन्छन् होला, नत्र आफै लिन आयो।
होइन, बिहान आयो भने बिहान यो 8-9 बजीतिर आयो, यहाँ आयो भने 12-1 बजीतिर त वहीँ पुग्छ, आएर फर्केर पनि जानु सक्छ।
रासन पानी लिएर आफै पनि जान सकिन्छ। यहाँका एकजना युवा किसान बुद्धिमान छेत्रीले यहीँका एकजना स्थानीय अगुवा प्रेमबहादुर गुरुङसँग मिलेर 35वटा भैँसी पाल्दै आउनु भएको छ।
यहाँ त आफू गर्नु लायक गरे, गर्नु नलायक बसिरहनु भयो।
जङ्गलमै बस्यो होइन, आनन्द चिसो हावा, जङ्गलको टुसा खायो।
आनन्द, चिसो हावा,
तरकारीहरू के के पाइन्छ जङ्गलतिर?
माथि त त्यही टुसा सुसा न्युरो पाउँछ अलिअलि, न्युरो त यति पाउँदैन माथि लेकतिर त।
न्युरो अलिअलि सिकार नि गरिन्छ होला।
सिकारी मैले गर्दैन।
यी भैँसीहरू पूर्ण रूपमा जङ्गलमा निर्भर छन्। यिनीहरूलाई दाना पानी खुवाउने चलन छैन। गोठालोले बेला बेलामा नुन भने भैँसीहरूलाई खुवाउने गर्दछन्।
8 वर्षदेखि पहिलेदेखि गाई गोठमा बसेको थियो। गाई गोठबाट भेडा गोठमा नि 1 महिना जति बसेर भेडा गोठमा सक्दैन भनेर त्यहाँदेखि गाउँ फर्केर आइदियो। त्यहाँदेखि पछि गाई गोठ पनि बेचिदिएर त्यहाँदेखि भैँसी गोठ लियौँ भनेर बाँचेर मैले गरेर भैँसी गोठ लिएको।
खासमा जङ्गलमा भैँसी कसरी पालिन्छ, घुम्ती गोठ कसरी सञ्चालनमा आउँछ भन्ने बारेमा चाहिँ आज हामी उहाँसँग गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल बुद्धिमान सर नमस्कार।
नमस्कार सर।
ल परिचय दिनु सुरुमा हजुरको।
परिचय त कसरी दिँदैन, अब म त यस्तोहरू कहिले गरेको छैन होइन, कसरी भन्ने त खै अब मलाई त आउँदैन।
नाम भन्नु, घर कहाँ हो भन्नु।
घर त मेरो त यही गाउँमा हो, म सानैदेखि यहीँ बसेको हो। सानैदेखि मेरो बाबा आमा, म 7-8 वर्ष हुँदाखेरि बितेको मेरो बाबाहरू।
ए,
आमाले त्यहाँदेखि अर्कैसँग बिहे गरेर जानुभयो। म चाहिँ यही बाजे बोजूसँगै बसेर यत्रो भएको।
अनि यही हो?
हजुर।
ए, यहीँ प्रेम बुवासँगै हुर्किया हो?
हजुर, म यहीँ हुर्केको। मेरो बाबा आमा त होइन, मेरो बाजे बोजू हो। मेरो बाबा त म 8 वर्ष हुँदाखेरि बितेको।
तपाईँलाई याद छ?
याद त छ, तर बाबाको नाम थाहा छैन मलाई, थाहा छैन।
हो?
हजुर, म 8 वर्ष यति सानो हुँदाखेरि बितेको। त्यहाँबाट म यहाँ आएर बाजेकै घरमा बसेको कि।
त यसरी। अनि ठ्याक हजुर घर चाहिँ कहाँ रहेछ खासमा चाहिँ?
मेरो लमजुङ हो।
लमजुङ हो?
हजुर।
कुन ठाउँमा नि?
गिलुङ।
गिलुङ।
हजुर।
ए, अनि त्यसपछि अहिले यहाँ यो गाउँको नाम के अरे?
खिलाङ।
खिलाङमा आएर बस्नु भएको छ अथवा यहीँ हुर्किनु भयो?
हजुर। यहीँ हुर्किनु, म 8 वर्षदेखि यहीँ बसेको।
ए, 8 वर्षदेखि नै गोठमा हो?
8 वर्षदेखि पहिलेदेखि गाई गोठमा बसेको थियो। गाई गोठबाट भेडा गोठमा नि 1 महिना जति बसेर भेडा गोठमा सक्दैन भनेर त्यहाँदेखि गाउँ फर्केर आइदियो। त्यहाँदेखि पछि गाई गोठ पनि बेचिदिएर त्यहाँदेखि भैँसी गोठ लियौँ भनेर बाँचेर मैले गरेर भैँसी गोठ लिएको।
हो?
हजुर।
अब यो गोठ बाजे गोठ तपाईँको?
हजुर।
तपाईँको कति भैँसी छन् यहाँ?
भैँसी मेरो त्यही 22-23 वटा जति छ होला।
अनि बाजेको?
बाजे पनि त्यति नै छ।
ए, दुईजना भर चलाउनु भएको।
हजुर, दुईजना चला, अब कहिले म कता कहिले कता बाजे पनि जान्छ, दुईजना अब पालो पालो गरेर चलाउँछ।
ठिक ठिक। अनि लमजुङतिर जानुभयो होइन त?
मैले त्यहाँदेखि ठाउँमै थाहा छैन, अब जाँदै जान्न, उताबाट आएदेखि जाँदै गएन।
तपाईँको बुवा त बित्नुभयो, ठुलो बुवा अङ्कलहरू हुनुहुन्थ्यो होला?
थियो होला, मैले त चिन्दैन, उनीहरूले मलाई त चिन्छ चिन्दैन कुनि, मैले त देखेको पनि छैन।
हो?
हजुर।
तपाईँहरूको त्यहाँ अब जग्गा जमिन पनि त होला नि लमजुङमा?
छ होला बाबाको हरू।
अनि कति दाजुभाइ तपाईँहरू?
दाजुभाइ छैन, एउटा भाइ छ अनि तिनवटा बहिनी छ।
उनीहरू कता छ त?
भाइहरू बहिनीहरू सब सिक्लिसतिर छ।
ए, बहिनीहरूसँग चाहिँ सम्पर्क हुन्छ?
हजुर।
अनि भाइ चाहिँ?
भाइ पनि पोखरातिरै छ।
ए, आफ्नो बहिनी भाइहरूसँग चाहिँ सम्पर्क तपाईँको बुवाको नाम के थियो?
हजुर। भइरहन्छ। मेरो बाबाको नाम मलाई थाहा छैन राम्रो।
हो?
हजुर।
ए, भनेपछि त सानैबाट यता आएर?
हजुर, सानैबाट हजुर।
हुर्किनु भयो? खिलाङमै बस्नुभएको छ?
हजुर।
अब यही गाउँ प्यारो लाग्छ?
यही गाउँ हो, जुनै ठाउँमा गयो भने यहीँ फर्केर आउनु मन लाग्छ।
अब तपाईँले यो घुम्ती भैँसी गोठ सञ्चालन गरिराख्नु भएको छ?
हजुर।
है?
हजुर।
अनि अहिले त गाउँ नजिकै छ।
हजुर।
लेकमा कहाँसम्म लैजानुहुन्छ?
लेकमा त उहाँ माथि हिँडासम्म लान्छ।
कस्तो छ त्यहाँको ठाउँ?
ठाउँ त जङ्गलै हो कि रे, सानो फाँडमा छ, त्यो फाँडमा गोठ पहिले बनाइराखेको छ, हो त्यहाँ लान्छ। चेरी अनि वहाँसम्म लान्छ, 3 ठाउँमा सर्छ।
सबैभन्दा माथि कहाँ पुग्छ?
हिँडामै पुग्छ।
हिँग्ला?
हजुर, हिँडा भन्ने ठाउँ छ माथि।
हिँडा?
हजुर।
हिँडा भन्ने ठाउँमा पुग्न यहाँबाट कति घन्टा लाग्छ नि?
2 घन्टा जति लाग्छ।
हो?
हजुर।
हिँडेर?
हजुर।
तपाईँहरूलाई 2 घन्टा? अब
हाम्रो त लाग्दैन, तपाईँहरूलाई अब 2 घन्टा 3 घन्टा, हाम्रो त 1 घन्टामै पुग्छ हामी त।
हो?
हजुर।
उहाँ बस्दाखेरि त अब उतै पकाउनु पर्यो, उतै के के काम गर्नुहुन्छ त नि उठेदेखि लेकमा बस्दाखेरि?
उतै खाने, उतै बस्ने। माथि अब के भने भैँसी पाडाहरूको घाँस काट्ने, बाउहरूको घाँस काट्ने, भैँसी अब कता कता ब्याउने छ त्यो खोज्ने, नुन खिलाउने, त्यही हो।
हो?
हजुर।
कति बजे उठ्नुपर्छ?
उहाँ त 4-5 बजीतिर उठ्छ।
उठेपछि के के गर्नुहुन्छ सर र भनिदिनु?
अब उठेपछि त के गर्ने, अब खाना बनाउने, अब भैँसी आयो भने भैँसीको धन्दा गर्ने, खाना बनाउने, तर त्यो झोलाको स्वर दिन्छ के अरे त्यो खाना बनाउने, आफ्नो खानासाना बनाउने, अनि भैँसी दुहुने, 7-8 वटा हुन्छ दुहुने, त्यति भैँसी दुहेर अनि दुध तताउने, यताउता 10-11 बजीसम्म त्यतिमै लाग्छ। अनि फेरि घाँस काट्ने, भैँसी खोज्ने, त्यही हो।
यी जङ्गली भैँसी नै हुन्?
जङ्गली भैँसी सबै।
जङ्गलमै बस्छन्?
जङ्गलमा। अब बिहाको जति गोठमा हुन्छ के अरे, नब्याएको जति वनतिर आफै आफ्नै चारा लिन्छ।
अनि उनीहरूलाई बाघले भालुले
हान्दैन?
छैन त्यतातिर बाघ?
होइन, बाघ त छ, तर भैँसीमा त यति उस गर्दैन। यी यस्तो सानो सानो पाडाहरू छ भने समात्छ, यिनीहरूको माउ भयो भने समात्दैन के अरे।
ए,
माउहरूले त उस गर्छ नि त, हजुर।
बचाउँछ। तपाईँलाई भैँसी पाल्नलाई अब उता लेकतिर सजिलो हुन्छ, यता गाउँतिर आए बेला सजिलो हो?
माथि सजिलो हुन्छ। हजुर। अब बर्खामा माउको घाँस काट्नु पर्दैन के अरे, पाडाहरूको मात्रै हो। अब बर्खाभरि यस्तै हुन्छ, बर्खामा त अब घाँस काट्नु धेरै यति घाँस काट्नु पर्दैन, पाडाहरूको मात्रै हो। अनि त्यो भर्खर ब्याउन लागेको भैँसीहरूको अब 2-3 दिनसम्म।
कति महिना बस्नुहुन्छ नि माथि त्यसरी जङ्गलमा?
माथि अब भोलि असारदेखि भोलि कार्तिक मङ्सिरसम्म बस्छ।
असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, 5 महिना।
हजुर।
लगभग आधा वर्ष त जङ्गलमै बित्छ।
माथि बित्छ।
अनि गाउँमा आउन, मान्छेहरूसँग गफ गर्न?
होइन, माथि आउँछ भैँसी खोज्नेहरू, कहिले भैँसी खोज्नेहरू आउँछ, कहिले अब माथिबाट फोन गऱ्यो भने अब फोन कहिले कहिले फोन चार्ज गर्नलाई गाउँमा आउँछ के अरे, नत्र भने आउँदैन के अरे। माथि धेरै बस्छ, माथि रमाइलो हुन्छ यो गाउँमा भन्दा पनि।
मान्छेहरू भेटिन्छ?
भेटेर आइरहन्छ भैँसी खोज्नेहरू, कहिले सिक्लिसहरू आउँछ, कहिले पार्जीलेहरू आउँछ, सबै आइरहन्छ।
हो?
हजुर।
तपाईँलाई अत्यार लाग्दैन जङ्गलमा बस्न?
लाग्दैन।
किन हो?
अब सानैदेखि माथि धेरै बस्यो, अब यस्तो उस पनि नहुने, अब आफ्नो साथी जे भने नि अब भैँसीहरू हुन्छ, अरू केही हुँदैन। कहिले कहिले अब साथीहरू आउँछ, बस्छ 2-3 दिन 4 दिन बस्छ कोही।
नत्र जङ्गलमा तपाईँको साथी भैँसी नै हो?
भैँसी नै हो।
यही भैँसीसँग बस्यो, भैँसीसँग कुरा गर्न पाइँदैन के अरे फेरि?
पाइँदैन कुरा गर्न त। होइन, फोन गर्न मलाई होइन, गाउँतिर फोन गरे पनि हुन्छ यताउता।
के के नाम राख्नु भएको त भैँसीको?
भैँसी त अब कोही सेती छ, कोही माइली छ, कोही पूर्णमाया छ, कोही काली छ।
अनि बुझ्छ?
बुझ्छ।
बोलायो भने आउँछ त?
आउँछ।
कसरी बोलाउनुपर्छ?
हे अब त्यो भैँसीहरूको नाम अब कस्तो कस्तो छ त्यसरी बोलाउने। नुन खुवाउन जाने, नुन खिलाउन जाने बेलातिर।
यो जङ्गलमा बस्ने भैँसी कति समय बस्छ अनि गोठमा आउने भैँसी चाहिँ कस्तो भैँसी चाहिँ गोठमा आउँछ त्यो भनिदिनु न।
भन्न अब यस्तो, अब यो गोठमा आउने भनेको त यो बच्चा हुनेहरू मात्रै आउँछ, नत्र त अरू त आउँदैन।
यो बच्चा हुनेहरू आउँछ, बच्चा हुनेहरू अब दिनभरि चर्छ, अनि बिहान दुध दुहुने बेलामा आउँछ। बिहान त्यस्तै 5 बजीतिर 6 बजीतिर निस्किन आउँछ, कहिले दिउँसो 12-1 बजीतिर निस्किन आउँछ। नभ्याउनेहरू त अब उता आफ्नो छाडाले आफ्नै पाराले बस्छ, भ्याउने बेलामा बल्ल धपाएर ल्याउने हो।
उतै जङ्गलमै राँगो लाग्छ।
हजुर, राँगाहरू अब आफ्नो पनि छ के अरे, यो वनमै लाग्छ। अब ब्याउने बेलामा आफूले खोजेर धपाएर ल्याउने हो घरमा।
है?
हजुर।
कुन भैँसी बाली गयो, कुन भैँसी ब्याउने छ थाहा हुनु पर्यो। कति दिनसम्म भैँसी जङ्गलमै हुन्छ? जस्तै अब तपाईँसँग भेट हुँदैन कि कस्तो हुन्छ? दिनदिनै हेर्नुपर्छ कि?
होइन, हुन्छ, त्यो त हप्तामा एकचोटि जहाँ पनि जान्छ, माथि भएपछि हप्तामा एकचोटि चाहिँ जहाँ पनि पुग्छ भैँसी खोज्नलाई।
गोठालो।
हजुर, गोठालो भए पनि गाउँकै मान्छेहरू भए पनि आउँछ नुन खिलाउन। अब भैँसी कता कता के के छ, केही भयो कि भएन यसो हेर्न सबै आउँछ।
अनि तपाईँलाई त्यो गोठमा बसेपछि भैँसीहरू कता छ, कुन चरणमा छ भन्ने कुरो थाहा हुन्छ?
हुन्छ। अब त्यो त उहाँ त घन्टी लाउँछ के अरे, यहाँ गएर भएको भैँसीको घन्टी जस्तो लाउँछ, आफ्नो घन्टी र अर्काको भैँसीको घन्टी अलग्गै चिन्छ कि।
अनि यो साइडमा आफ्नो भैँसी छ भनेर जानु पर्यो।
थाहा भइहाल्छ। हजुर, अनि बोलायो भने कराउँछ कि।
ए,
अब घन्टी नसुने पनि अब उनीहरूको नाम लिएर बोलायो भने कराउँछ कि, नुन खान मन लाग्यो भने कराउँछ कि, नत्र भने कराउँदैन। तैपनि घन्टीको उसमा नै चिन्छ,
नुन खाने बेला भएपछि बोलायो भने आफै फुत्त फुत्त निस्किन्छ जङ्गलबाट।
आउँछ। हजुर,
उता लेकमा गइसकेपछि र बर्खा लगाइसकेपछि त भैँसी पनि मजा मजाका हुन्छन् नि,
मजा मजाको हुन्छ। अहिले त यो अब हिउँदमा त अब घाँस खान पनि पाउँदैन, जाडो पनि भयो।
जाडो पनि भयो
अब भोलि बर्खामा त मोटाउँछ भैँसी त। अब यही जेठसम्म आसारसम्म हो, त्यहाँदेखि त मोटाउँछ।
है, रहर लाग्दो हुन्छ।
रहर लाग्दो हुन्छ, जुका भने बढी नै आउँछ।
भनेपछि त हजुरलाई माथि जङ्गलको सबै बाटो थाहा, कुन रुख कस्तो छ, कता कस्तो ढुङ्गा छ, सबै थाहा छ।
माथि त सबै थाहा छ मलाई। थाहा छ माथि त।
चरण कतातिर राम्रो छ जङ्गलमा भन्दैन हामीलाई।
चरन त सबै एउटै हो, एउटै हो। उतातिरको भन्दा यतातिर अलि राम्रो छ। ठाउँ त एउटै हो सबै, तर ठाउँ पनि उताको भन्दा यताको ठुलो छ, तर चरन चाहिँ यताकै राम्रो छ उताको भन्दा।
चरणलाई दुःख भएन के?
दुःख भएन, तर भैँसी धेरै हुन्छ, त्यही भएर अलिकति चरन पुग्दैन भन्ने मात्रै हो। भैँसी सबैले पालेको हुन्छ,
सबैले छोडेकै हुन्छ फेरि
सबैले छोडेको हुन्छ। यहाँको आउँछ, सिक्लिसेको आउँछ, पार्चिलीको आउँछ, ताङ्गु तब्रङको नि आउँछ, सबै आउँछ कि भैँसी यतातिर।
जङ्गलमा भैँसी नै भैँसी
भैँसी भैँसी हुन्छ भोलि बर्खामा त।
त्यही भएर घर पनि तपाईँलाई खासै अत्यार लाग्दैन।
लाग्दैन।
बिमारी सिमारी परियो भने
बिमारी पऱ्यो भने त अब म यस्तो यस्तो दुख्ने उस भयो भने मैले घरमा फोन गरिहाल्छु, त्यहाँबाट भोलिपल्ट बिहान बाजे आइहाल्छ, बाजे आएपछि म फर्केर आइहाल्छु।
अनि आराम गर्ने। तपाईँ त एकचोटि ठुलो दुर्घटनामा पनि पऱ्यो अरे नि त,
म पऱ्यो अब यो जेठमा बल्ल 1 वर्ष पुग्छ।
के भएको थियो त्यो दिन भनिदिनु त।
त्यो त मौरी काट्न गएको के अरे, अब यहाँतिरको मौरी पहिल्यैदेखि काटेको, अब यो मौरी काटेर हिँडेको म पहिले पनि होइन, अहिले 3-4 वर्ष भयो यसको उसमा हिँडेको। त्यहाँबाट पोहोर अब यहाँतिर सबै काटेर सिक्लेस जाँदाखेरि त्यो ठाउँमा चाहिँ पहिले पनि 2-3 जना मान्छे मरेको ठाउँ रहेछ। अब हामीलाई त्यस्तो थाहा भएन, अब बोलाएपछि त हामी त अब नसके त अब जान्न भन्ने थियो, सक्ने ठाउँमा अब जहाँ पनि गइरहेको, अब त्यहाँ पनि जानु पऱ्यो भनेर गएको कि। अब बाटोमा जाँदाखेरि त्यस्तो भयो कि अब त्यो जाने दिनमा उहाँ टोडामा गएर बस्यो, भोलिपल्ट उहाँ सिक्लेस गएर माथि उसमा गएर बस्दाखेरि बिहान खानासाना खाएर उता जाँदाखेरि त्यो खोला तर्न नसकेर पुल थाप्दाखेरि माथिबाट रुख ढलाएर चाहिँ त्यो रुख ढल्दा हुँदाखेरि त्यो रुखले चाहिँ मलाई लागेको कि।
है?
हजुर।
ए, मह काट्दाखेरि भिरबाट लड्या त होइन?
होइन, भिरबाट लड्यो भए त म बाँच्ने पनि थिएन होला। रुखले टाउकोमा लागेर अनि अलिकति त्यो बेला त म होसमै थियो हो। पछि त्यहाँबाट उहाँ खोलामा खसी खसी उहाँ टाउकोमा के अरे टाउको उहाँ ढुङ्गामा पछार्न गएपछि त्यहाँबाट बल्ल मलाई बेहोस भइदियो कि, त्यहाँदेखि मेरो होसै नआएको कि।
है?
हजुर।
अनि त्यसपछि तपाईँलाई कसरी अस्पताल लगेको छन्, कसरी उपचार गरेछन्?
अब त्यो त त्यहाँदेखि मलाई थाहा पनि भएन कसरी लग्यो। अनि बाजे पनि अब यहाँतिर यही भैँसी गोठ हुने यताउता थियो, त्यो बेला भैँसी त यहीँ थियो, यहीँबाट माथि लड्यो, त्यो माथि चेरीमा लड्यो, त्यताबाट माथि दबाएको थियो। त्यहाँबाट म मौरी काट्नेको उसमा हिँडिहाल्यो। बाजे फेरि त्यो बेला पनि पोखरा गएर आएको थियो। त्यहाँबाट त पछि म पनि त्यस्तो भइहाल्यो। अनि बाजेहरूले तल पोखरातिर फोन गरेर जहाजबाट गएर मैले एउटा दाइ लगेको थिएँ, त्यो दाइले तल फोन गरेर यहाँ फोन गरेर यहाँबाट त्यस्तो गरेर पठाएको, मलाई लगेको कि।
हेलिकप्टरमा?
हजुर।
हेलिकप्टर चढेर जानुभयो पहिलोचोटि होला?
पहिलोचोटि हो, यादै भएन मलाई।
तर याद भएन?
म त 9-10 दिनसम्म त होसै नआएको नि।
है? कहाँ चोट लागेको छ तपाईँलाई, टाउकोमा?
यहीँ हो, यही पछाडि यहाँ अहिले पनि दुख्दै गर्छ
है। अहिले त अनि उपचार गरेर फेरि आउनुभयो।
अब फेरि जानुपर्छ अहिले पछि।
अब मौरी काट्न हिँड्ने कि नहिँड्ने त?
होइन, काट्यो अस्ति नै पनि।
हो र?
हजुर, अब त्यो बानी बसेपछि त काट्नु मन त लाग्दो रहेछ।
लडे पनि।
लडे पनि नडराउँदो रहेछ है। अब सबै डराउँछ, म चाहिँ नडराउने कि। त्यो बानी बसेपछि त गर्नुमै लाग्दो रहेछ। या त पहिल्यैदेखि हात नहालेको भए त्यो गर्नु मन लाग्थेन होला। अब त्यो हात हालेपछि त गर्नुमै लाग्दो रहेछ कि।
भिरमौरी काट्नुहुन्छ?
हजुर।
तपाईँ त मको गोलामै पुग्ने हो कि के काम हुन्छ तपाईँ?
गोलामै हो।
गोलामै पुग्ने है, डोरीमा झुन्डिएर?
हजुर। डोरीमा।
त्यो त झन् खतरा हो नि।
खतरा हो।
त्यो डोरी फुस्क्यो माथि समाउने बाँधेको हो?
होइन, माथि रुखमा बाँधेको हुन्छ। रुखमा बाँध्छ। अरे रुख नहुने ठाउँमा चाहिँ यस्तो गलाहरू, त्यो हाम्रो गोठको खम्बाहरू त्यस्ताहरू लगेर गाडेर त्यसमा बाँध्छ।
त्यो मह अनि महँगो पनि हुन्छ नि त।
महँगो हुन्छ।
कसरी बिक्री हुन्छ यता?
यतातिर यहाँकोले त लान्न, पोखराको मान्छेहरू आयो भने पोखरातिरको काठमाडौँतिरकोहरूले आयो भने तिनीहरूले लान्छ।
भिरमौरी भनेपछि है औषधि हुन्छ भनेर
हजुर, औषधि हुन्छ, दबाई हुन्छ भनेर लान्छ।
लैजान्छ। अब तपाईँलाई बाजेले धन्न त्यतिखेर हेलिकप्टर चार्टर गरेर बोलाएको छन् र
हजुर
बचियो होइन, नत्र तपाईँलाई त्यहाँबाट बोकेर ल्याउन त सम्भव थिएन।
हजुर, सम्भव थिएन होला।
तपाईँहरू जम्मा दुईजना थियो
दुईजना होइन, सिक्लिसहरू थियो 7-8 जना।
हो?
हजुर, यहाँबाट चाहिँ हामी दुईजना मात्रै गएको थिएँ।
ए अनि अब लेकमा बस्दाखेरि दुध दुहुने, त्यो दुधलाई दिनदिनै गाउँमा ल्याउन घर ल्याउन पनि सम्भव हुन्न होला।
होइन, ल्याउँदैन।
के गर्नुहुन्छ त्यसपछि?
माथि राखेपछि अब माथि तताउँछ, अनि माथि मोही मोस्छ। अब मोहीहरू यस्ताहरू चाहिँ सब भैँसीले दिन्छ के अरे, घिउ मात्रै ल्याउने हो।
छुर्पी बनाउनुहुन्न?
बनाउँदैन म, झ्याउ लाग्छ यस्तो छुर्पी सुर्पी बनाउनु त।
घिउ मात्रै हो? कति हुन्छ घिउ?
अब म
मजा हुन्छ माथि त लेकतिर गएपछि त दुध पनि बढी हुन्छ होला
दुध अब यिनीहरू त जेठमा मात्रै हो, जेठसम्म मात्रै हो। त्यहाँदेखि यिनीहरू सब छोडिदिने दुधैसँग।
हो?
त्यहाँदेखि पाल्दैन एक महिना जति, त्यहाँबाट अर्कोहरू ब्यायो भने बल्ल त्यहाँदेखि बल्ल गोठ बनाउने।
अब यसपालिको बर्खामा बियाउने कति छन् त भैँसी?
यो यसपालिको बर्खामा ब्यायो भने त्यही 12-13 वटा जति छ।
हो?
हजुर, तल ब्यासीतिर छ सबै।
जङ्गलमै छ तिनीहरू अहिले? बेसीतिर घुमिरह। तिनीहरूलाई कहिले ल्याउने माथि फेरि आफै आउँछ कि?
होइन, ल्याउनुपर्छ अब यो जेठतिरै ल्याउने।
बेसीमा अब धानसान रोप्ने बेला भएपछि
होइन, धान त रोप्दैन, यो रोप्नेहरूको एउटा दुइटा रोप्नेहरू छ के अरे, अरूले त रोप्दैन, सबै बाँझ फालिदिइसक्यो।
कति माना दुध हुन्छ सर माथि लेकमा?
माथि अब त्यस्तै हो। अब भैँसी धेरै छ भने अब भर्खर पहिले कहिले नबिहा गरेर पहिले बिदाएर बिहा भने अब त्यही 1 महिना 2 महिना हुन्छ के अरे, नत्र भने त्यही 10-11 महिना जति हुन्छ एक बिहान बेलुका।
हो? अनि दैनिक मोत्नु पर्यो घिउ?
दिनै मोस्नुपर्छ।
मोत्नलाई यस्तो यस्तो हो कि यसो यसो हो?
त्यो ठेकेको उहाँ घरमा छ नि, हो त्यही हो।
ए त्यही लिएर जाने हो। जिन्दगी त रमाइलो छ होइन?
रमाइलो छ त, जिन्दगी त्यतिकै रमाइलो बितिरहेछ।
टक्क टक्क मोही मोथ्यो, दुध खायो, घिउ खायो, अब बाजेले रासन पानी पुर्याइदिन्छन् होला, नत्र आफै लिन आयो,
होइन, बिहान आयो भने बिहान यो 8-9 बजीतिर आयो, यहाँ आयो भने 12-1 बजीतिर त वहीँ पुग्छ, आएर फर्केर पनि जानु सक्छ।
रासन पानी लिएर आफै पनि जान सकिन्छ। अब तपाईँको उमेरका मान्छेहरू धेरै विदेश गएछन् पैसा कमाउने भनेर।
गएछ, म त नजाने। बाहिर गए पनि त्यही हो, यहाँ बस्यो भने त्यही हो। अब वहाँ गयो भने अर्कोको काम गरेर बस्नुपर्छ, अर्कोको भनाइमा बस्नुपर्छ। यहाँ त आफू गर्नु लायक गरे, गर्नु नलायक बसिरहनु भयो।
जङ्गलमै बस्यो होइन, आनन्द चिसो हावा, जङ्गलको टुसा खायो।
आनन्द, चिसो हावा।
तरकारीहरू के के पाइन्छ जङ्गलतिर?
माथि त त्यही टुसा सुसा न्युरो पाउँछ अलिअलि।
न्युरो
न्युरो त यति पाउँदैन माथि लेकतिर त।
अलिअलि सिकार नि गरिन्छ होला हो?
सिकारी मैले गर्दैन,
कालिज सालिज ल्याएर खाइन्न?
मैले खान बरु त्यो पासो थाप्यो भने पासोमा चाहिँ पर्छ एउटा दुइटा कहिले कहिले, नत्र भने त्यो पनि यति इन्ट्रेस्टै छैन मलाई।
अब विदेश जाने भनेको नि पैसा कमाउन हो होइन?
त्यही हो, विदेशमा गए पनि अब हो, विदेशमा जानेले धेरै कमाउँछ भन्छ, गाउँमा बस्नेहरूले अब यही यिनीहरू यति दुःख गरेर बसेछ भन्छ नि। र विदेश जाने र गाउँमा बस्ने एउटै एउटै जस्तो लाग्यो।
हो नि, आफ्नो परिवार छोडेर गयो होइन,
अन्त भोलि न अब उहाँ गएपछि नफर्किने हो नफर्किने हो थाहा पनि नहुने, कहाँ हो कहाँ हो, कहिले नगएको ठाउँमा।
कहाँ हो कहाँ हो। तपाईँहरू यहाँ जङ्गलमा बस्नुभयो, लडे पनि परे पनि होइन, अब आफ्नै ठाउँमा भएपछि त हेलिकप्टर बोलाएर भने जिउ त बचाइयो नि त है।
बचाइ हो,
विदेशमा भएको भए त सब कहाँ हुन्थ्यो र, त्यो सम्भवै हुन्थेन।
कहाँ हुने, हुँदैन नि।
अनि आम्दानी कतिको हुन्छ त नि घिउ बेचेर?
घिउ त त्यही हो, अब हुने बेलामा चाहिँ भयो एक वर्षमा जति चाहिँ त्यही धेरै कमाएँ, त्यही 50-60 हजार जति होइन।
हो?
हजुर,
अनि भैँसीको फेरि पाडापाडी बेच्न पाउँछ होला।
अब यो राँगाहरू बेच्छ। अब यो पाडीहरू त कहाँ बेच्ने, अब झन् बढाउनै पर्यो।
पाडी बढाउनै पर्यो।
त्यो राँगाहरू अब 2 वर्षको 3 वर्षकोहरू त्यस्ताहरू बेच्छ, दसैँतिर तिहारतिर।
बाजेले त अघि हामीसँग अब बुढो भयो सक्दैन, 75 वर्ष पुगिसक्यो, अब म त सक्दैन भन्नुभयो है।
बाजी त पुगिसक्यो।
तपाईँले चाहिँ के गर्ने हो त? अब आँट्ने हो कि एक्लै?
अब एक्लै आँट्नु पर्छ नि, अब गर्नै पर्यो। अब यो पहिलेदेखि यो अहिले यो गरेको पनि धेरै पनि भएन, 2-3-4 वर्ष भइसक्यो। अब यो गरेपछि त कसै छोड्ने थिएन, अब जानेको यही छ।
जानेको यही छ,
अब यो बाहेक त अरू काम त जाने छैन हामीले त।
अनि फेरि जिरोबाट सुरु गर्नु पर्यो अरू गर्दा।
जिरोबाट फेरि सुरु गर्नु पऱ्यो। अब अहिले त फेरि पहिला जस्तो सस्तो पनि छैन भैँसी, अहिले त महँगो छ। भर्खर लिँदाखेरि त अब एउटा यस्तो यस्तो लियो भने त अब त्यही 12-13 हजार पाउँथ्यो, अहिले त यस्तो एउटा पाडालाई अब 20-25 हजार पर्छ।
हो त। अब फेरि तपाईँको अब यही गरेको बानी,
अनि एउटा माउली यही गरेपछि यही गर्न मन लाग्दो रहेछ, यसमै हात बसेछ।
यसमै हात बसे है।
पहिलेतिर त यो गाउँमा यति धेरै भैँसी पनि थिएन। जब मैले यस्तो गरेको थिएँ त्यहाँदेखि सबले भैँसी लिने सुरु गरेको यहाँ।
हुँदो रहेछ पालेपछि भनेर।
पालेपछि हुँदो रहेछ भन्ने उस पनि भयो होला उनीहरूलाई नि।
त्यही त, उनीहरूले पनि सिक्यो नि त। अब बिहे पनि गर्नु छ, छोरछोरी जन्माउनु होला, कति धेरै काम छ होइन? कहिले गर्नुहुन्छ त बिहे?
बिहे अब हेरौँ पछि पछि के के हुँदै जान्छ।
कि बिहे नगरी बस्ने भैँसी मात्रै पालेर?
होइन, बिहे त गर्नु पऱ्यो नि, कहाँ एक्लै कहाँ यतिकै बसेर त हुँदैन नि।
यति राम्रो यति ह्यान्डसम हुनुहुन्छ, बिहे त भइहाल्छ नि तपाईँको। केटीहरू हेरिराख्नु होला नि, लभ परेको छ कि छैन?
होइन, हेरेको छैन अहिले, छैन। म त्यस्तोतिरको इन्ट्रेस्टै छैन अहिले।
हो, खालि भैँसीको धन्दा गर्न
अच्छा, भैँसीको धन्दा गर्ने, अब यो काम पऱ्यो भने कहिले कहिले यताउता गइदिन्छ, नत्र भने त्यही भैँसीको उस गर्ने, घाँस काट्ने, बस्ने, त्यही हो।
रमाइलो छ। ल ल, राम्रोसँग पाल्नु, यसैलाई अझै बढाउँदै लैजानु है त।
रमाइलो छ। हजुर, हस्,
हाम्रो तर्फबाट तपाईँलाई शुभकामना छ।
हजुर, नमस्कार।
ल नमस्कार बाजे।